सम्पदा भनेको हाम्रो पहिचान हो र यसको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ। त्यसभित्र के के पर्दछ भन्ने सन्दर्भमा हामीले कुरा गर्दाखेरि विशेष गरेर हाम्रो भाषा, संस्कार, संस्कृति, हाम्रो मौलिक परम्पराहरूको संरक्षण यो सम्पदाभित्र पर्दछ। मूर्त अमूर्त सम्पदाहरूको संरक्षण गर्नुपर्छ, जो हाम्रो पिता पुर्खाहरूले सदियौँदेखि रक्षा गरेर यहाँसम्म ल्याएका थिए। त्यो सम्पदा अबको आउने पुस्तालाई पनि, नयाँ पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ भन्नको खातिर हामीले आज र भोलिको यो विशेष गरेर आजभन्दा नि भोलि महत्त्वपूर्ण कार्यक्रम हुन्छ। आज उद्घाटन सत्रले गर्दाखेरि सबै कार्यक्रमहरू हाम्रो उद्घाटन सत्र सकेपछि केही कार्यक्रम त होला। हाम्रो पछि जो प्लेन डिले भएको कारणले पुलघाट आइपुग्नु भएको खबर प्राप्त भएको छ, अब आधी घन्टामा आइपुग्नुहुनेछ र यो अत्यन्तै महत्त्वपूर्ण छ यो विश्व सम्पदाको सम्बन्धमा। र हाम्रो नगर महासङ्घका महासङ्घभित्र रहेका 12 एकल जातीय संस्थाहरू जो हुनुहुन्छ, तपाईँहरू चाहिँ नि महासङ्घको नगरको एकल जातिको नेतृत्व गर्ने साथीहरूले विशेष गरेर यो प्रस्तुतिको विषयमा यो छोटो प्रभावकारी प्रस्तुति यो कार्यक्रम राखिएको छ। यो आफैमा सिप सिक्ने एउटा कार्यक्रम छ, यो महत्त्वपूर्ण छ। यसमा यहाँहरूले सक्रियपूर्वक सहभागी हुनुहुनेछ। नगर महासङ्घले यो कार्यक्रम जुन आयोजना गर्यो यो आफैमा महत्त्वपूर्ण छ र धनकुटामा नगरपालिकाले सहयोग गर्नुभएको छ। यो कार्यक्रमको लागि नगरपालिकाको सहयोगले गर्दाखेरि हामीले यो 2 दिने कार्यक्रममा सहभागी हुन पाएका छौँ र यस्तो कार्यक्रमहरू निकै लामो समयपछि धनकुटामा भइरहेको छ। 2 वर्ष अगाडि कोभिडको कारणले गर्दाखेरि हामीलाई ठुलो भिडभाड गर्न नहुने, सामूहिक कार्यक्रमहरू गर्न नहुने समस्या थियो। त्यो समस्याको कारणले गर्दाखेरि पनि हामी चुकिरहेका थियौँ। तर यो वर्ष कोरोनालाई पनि सामना गर्दै हामीले यस्ता कार्यक्रमहरूलाई अगाडि बढिरहेका छौँ, सचेतना कार्यक्रमहरू। र जहाँसम्म मलाई नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदले फोनिज प्रदेश नम्बर 1 को अध्यक्ष भएको नाताले सम्मान गर्नुभयो। म महासङ्घ नगर समितिलाई धन्यवाद दिन चाहन्छु र एउटा नगर समन्वय परिषदको सल्लाहकार भएको नाताले र धनकुटामा रहेर विगत 22-23 वर्षदेखि पत्रकारिता गरिरहँदाखेरि आदिवासी जनजातिको क्षेत्रमा यहाँका चाहिँ महासङ्घमा जिल्ला समन्वय परिषदमा 15 एकल जातीय संस्थाहरू आबद्ध हुनुहुन्छ, नगर महासङ्घमा 12 एकल जातीय संस्थाहरू हुनुहुन्छ। सबै यो संस्थाहरूलाई महासङ्घको एउटा भूमिकामा हिजो म तीन कार्यकालसम्म जिल्ला समन्वय परिषदमा रहेर काम गरेँ। त्यो योगदानको पनि कदर गर्दै नगर महासङ्घले जुन सम्मान गर्ने जमर्को गर्यो र तपाईँहरूको माझमा मैले जुन खालको सम्मान पाएँ, म यहाँहरूलाई चाहिँ सबैलाई धन्यवाद दिन चाहन्छु। र यो सम्मान सबै धनकुटाको आदिवासी जनजातिहरूको सम्मान हो भन्न चाहन्छु, किनभने धनकुटामा रहेर विगत 23 वर्षदेखि पत्रकारिता गरिरहँदाखेरि 1 नम्बर प्रदेशको यो 14 जिल्लामा रहेका हाम्रा आदिवासी जनजाति पत्रकारहरूको एउटा छाता सङ्गठन, प्रदेश स्तरको सङ्गठन छ आदिवासी जनजाति पत्रकार महासङ्घ, त्यसको अध्यक्ष भएको छु। गएको पौष 27 र 28 गते मोरङको पथरी नगरमा त्यस दोस्रो महाधिवेशन सम्पन्न भएको थियो। त्यो महाधिवेशनले 750 सदस्य रहेको फोनिज 1 नम्बर प्रदेशको 750 प्रतिनिधि सदस्य रहेको संस्थाको अध्यक्षको हैसियतले म यहाँहरूमा उभिएको छु र त्यही पदको त्यही अध्यक्षको भएको एउटा खुसियालीमा महासङ्घले एउटा सल्लाहकारको हैसियतले नगरको सल्लाहकार र धनकुटामा रहेर आदिवासी जनजातिको क्षेत्रमा गरेको योगदानको कदर गर्दै सम्मान गर्नुभयो। म आयोजक संस्था हाम्रो नगर महासङ्घको अध्यक्ष रबिन खड्गीज्यूलाई, त्यसै गरेर हाम्रा सम्पूर्ण नगरका 12 एकल जातीय संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारी, नगर महासङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मैले अघि नै भने यो सम्मान सिङ्गो धनकुटाको हामी 72% भन्दा बढी आदिवासी जनजातिहरूको यो संयुक्त सम्मान हो भन्न चाहन्छु। र यो सम्मानले मलाई के पनि अनुभूति भइरहेछ भने सम्मानहरू धेरै भइसक्यो, अब चाहिँ यो सम्मान थेग्न सकिँदैन होला। सम्मान ग्रहण त गरियो, तर यो पदलाई, यो सम्मानलाई मैले मेरो कलमले मेरो कर्तव्यमा यसलाई कतिको भूमिका निर्वाह गर्न सक्छु आगामी दिनमा। धनकुटा जिल्लाको मात्रै कुरा रहेन, 14 जिल्लाका आदिवासी जनजाति समुदायको आवाजलाई मैले फोनिजको प्रदेश नम्बर 1 को अध्यक्षको हैसियतले उठाउनु पर्ने एउटा जिम्मेवारी मेरो काँधमा छ। र अहिले साँच्चै भन्ने हो भने राजनीतिक अधिकारको कुरा गर्ने हो भने प्रदेश नम्बर 1 को नामाङ्कन हुन सकिरहेको छैन। यो नामाङ्कनको विषयलाई लिएर आदिवासी जनजातिहरूले पनि आवाज उठाउन जरुरी छ। पहिचान र सामर्थ्यको आधारमा यो 1 नम्बर प्रदेशको नामाङ्कन हुनुपर्छ, यसको चाहिँ नामाकरण गरिनुपर्छ भन्ने मुद्दा आगै छ। यहाँ धेरै पटक चाहिँ हिउँदे अधिवेशनमा, बर्खे अधिवेशनमा, प्रदेश सभामा चाहिँ यो कुराहरू उठाउने प्रयास भइरहेको छ, तर प्रदेश सरकारले अहिलेसम्म 1 नम्बर प्रदेशको नामाङ्कन गर्न सकेको छैन।
यस विषयमा तमाम एक नम्बर प्रदेशका आदिवासी जनजातिहरू जुर्मुराउन जरुरी छ र सबै आदिवासी जनजातिहरूलाई साथेर फोनिज कर्मीहरूले आफ्नो कलम चलाउनु छ र एक नम्बर प्रदेशलाई पहिचान र सामर्थ्यको आधारमा हामीले चाहिँ नामाकरण गर्नु छ। एउटा जिम्मेवारी प्रदेश एकका चाहिँ प्रदेशवासीमा आएको छ र विशेष गरेर यो प्रदेशमा आदिवासी जनजातिहरूको बाहुल्यता छ र आदिवासी जनजातिहरूको जनसङ्ख्याको हिसाबले आदिवासी जनजातिले धेरै छौँ र त्यो भएको नाताले पनि आदिवासी जनजातिहरूको एउटा चाहिँ सम्मानलाई, पहिचानलाई सम्बोधन गर्ने गरी र सिङ्गो सभ्यतालाई सम्मान गर्ने गरी यो प्रदेशको नामाकरण गर्नको लागि हामीले दबाब दिन जरुरी छ। र यहाँ धेरै कुराहरू उठेका छन्। यो प्रदेशलाई चाहिँ किराँत प्रदेश बनाउनुपर्छ भन्ने आवाजहरू पनि धेरै उठिरहेको छ। लिम्बुवान किराँत खम्बुवान प्रदेश बनाऊ भन्ने कुरा पनि उठिरहेको छ र पछिल्लो वृत्तमा लिम्बुवान, खम्बुवान, किराँत भन्दा पनि किराँत कोशी, किराँत सगरमाथा जस्ता कुराहरू पनि आइरहेका छन् र यो एउटा चुनौती पनि छ। सभ्यतालाई सम्मान गर्ने हो, भूगोललाई सम्मान गर्ने हो भने साँच्चै नै यो एक नम्बर प्रदेशलाई किराँत प्रदेश बनाइयो भने सबै खाले सभ्यताको, सबै खाले समुदायको सम्मान हुन्छ जस्तो मलाई व्यक्तिगत हिसाबले लाग्दछ। र यसतर्फ हामी सम्पूर्ण समुदाय एक नम्बर प्रदेशको लाग्नु पर्दछ र हामी धनकुटामा छौँ। धनकुटा भौगोलिक हिसाबले, प्रशासनिक हिसाबले यो केन्द्र हो। धनकुटामा र प्रशासनिक केन्द्रहरू सबै प्रदेश एकको विराटनगर रहेको छ, राजधानी रहेको छ। त्यसले भए पनि हामी धनकुटामा बसेर हामीले हाम्रा आवाजहरू, हामी आदिवासी जनजातिहरूले उठाउनु पर्ने आवाजहरू, हाम्रा कर्तव्यहरू हामी नगर महासङ्घ, जिल्ला महासङ्घ, पालिका महासङ्घमा आबद्ध भएर आफ्नो समुदायमा जाउँ र विशेष गरेर हाम्रा पहिचानका कुरा, मौलिक सम्पदाका कुरा, परम्पराका ज्ञान सिपका कुरा हाम्रा छोरा नातिहरूलाई, साना साना नानीहरूलाई सिकाउँ। त्यसो भयो भने हाम्रो पहिचान युग युगसम्म कायम रहन्छ। त्यही विषयलाई थोरै भए पनि टेवा पुगोस् भनेर यो विश्व सम्पदा अत्यन्तै महत्त्वपूर्ण विषय छ। हाम्रो प्रशिक्षक विदु कायस्थज्यू, विषय विज्ञज्यू आउँदै हुनुहुन्छ, सायद मलाई लाग्छ रुद्रबारीतिर आइपुग्नु होला। उहाँको प्लेन डिले भएर अलिक ढिलो आउनुभयो, मौसम पनि खराब थियो अगाडिसम्म, त्यसले गर्दाखेरि उहाँ आउँदै हुनुहुन्छ, अब केही समयमा आइपुग्नुहुनेछ। यति नै कुरा राख्दछु र अन्त्यमा पुनः मलाई चाहिँ फोनिजको एक नम्बर प्रदेशको अध्यक्ष भएको नाताले, धनकुटामा रहेर लामो समय पत्रकारिता गरिरहेको नाताले र आदिवासी जनजातिको क्षेत्रमा योगदान पुर्याएको जुन मूल्याङ्कन गरेर नगर महासङ्घले सम्मान गर्नुभएको छ, पुनः धन्यवाद दिँदै यो सम्मान कार्यक्रममा सरिक भइदिनु हुने हाम्रा प्रमुख अतिथिज्यू, ड्यासमा सम्पूर्ण अतिथिज्यूहरू, एकल जातीय संस्थाका प्रमुख प्रतिनिधिज्यूहरूले जसले खदा लगाएर सम्मान गर्नुभयो, सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। लासो फ्याफुला थुचेसे।
धेरै धेरै धन्यवाद।